त्यस्तो ट्युसन गरेर त्यो महाकाव्यहरू जस्तो किताबहरू, त्यस्ता त्यस्ता किताबहरू कसरी बुवाले लेख्नुभयो भने अहिले मलाई छक्क लाग्छ त्यो सम्झिँदाखेरि। मेरो कृष्ण दाजुले चाहिँ थपकला चाहिँ अब औषधि गर्नु त कहाँ कहाँ, यति दुधको थपकल घुँडको समेत पिउन पाएन, त्यस्तो भएर मेरो दाजु गयो। म त्यो सम्झिँदा म अहिले भक्का नै आउँछ मलाई। अब तपाईँले माग्न आउनु भएको छ, तपाईँ सही अब यसो अहिले भर्खर दिएको बजेट बाहिर गएकी पनि छैनन्, पैसा त्यसले राखेको छ, तर चाहिँ तपाईँलाई दिन्नन्, अब झुट बोलिदिने भनेर भनिदिने।
भन्ने झुटो बोल्दिने, साँचो बोलिदिने,
अब स्पष्ट, अब बुवा त सत्य बोल्ने नि, जसले जता हिँड्यो भनेर भन्यो त्यतै खुरुखुरु जाने त हो नि।
हिँडिदिने। हजुर
अनि त्यसरी चाहिँ गएपछि त डाक्टर ल्याउनु बिर्सिनु भयो। मेरो दाजु त तपाईँलाई 11 बजे त त्यही दिन गइहाल्यो। हेर्नु है, भनेपछि मेरो माले कत्रो सेक्रिफाइस गरेको छ। अहिले मेरो माको नाम कसैले लिँदैन। मेरो बुवालाई कवि बनाउने नि मेरो मा। कोही बाहिरको केटाकेटीहरू चाहिँ आयो भनेदेखि यो मेरो यो तेरो नभन्ने है, सबैलाई आफ्नै छोराछोरी ठानेर चाहिँ थकलाएर चाहिँ व्यवहार गर्नुहुन्थ्यो बुवाले।
हजुर हजुर।
अब बिहान हेर्दा नि बुवा लेखिरहेको देखिन्थ्यो, राति यसो बिचमा उठ्दा अनि बुवा लेखिरहेकै देखिन्थ्यो। तर बुवाले के गर्नुहुन्थ्यो, आफूले लेखेको कविताहरू चाहिँ मुवालाई सबै सुनाउने क्या।
नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ।
मेरो पनि यहाँलाई स्वागत छ, पाल्नुहोस्।
हजुरको बुवासँगको सम्बन्धको बारेमा आज हामी कुरा गर्छौँ। लक्ष्मीप्रसाद देवकोटाको हजुर माइली छोरी हुनुहुन्छ है।
हजुर,
हजुरले चाहिँ बुवालाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
आफ्नो बुवा भनेर सम्झिन्थेँ, के भनेर सम्झिनु है।
बुवासँगको स्मृति कस्तो थियो बाल्यकाल?
बुवाको चाहिँ सेक्रेटरी जस्तो थिएँ म।
हजुर
ट्याक्सी बोलाउनु जानु पऱ्यो भने कुदेर गएर ट्याक्सी बोलाएर लिएर आउने।
हजुर।
उता त्यो मसीले त भनेर भन्यो, मसी पुग्न दिने। अनि माथि मुवा बाठा पनि भान्सामा फेरि मुवाले बोलायो, दौडेर माथि जान्थे। बुवाले 10 बजे चाहिँ खानालाई चाहिँ खाएर चाहिँ कता जानुपर्छ भनेको थियो। बुवा यति बेलासम्म आउनुहुन्न, भुजा तयार छ भन्न बुवालाई भनेर भन्थ्यो। अनि त्यसो भए चाहिँ बुवालाई भन्यो, बुवाले सुन्दै सुन्नुहुन्न, लेख्या लेखे लेख्या लेखे। अन्त त धेरै बेर भइसकेपछि फेरि माथिबाट आमाको आवाज आउँथ्यो होइन। अनि होइन किन नबोलाएको, बुवालाई बोलाउ न छिटो, 10 बजे जाने भनेर भनेको फेरि अबेर होला, बोलाउ न भने फेरि बुवालाई हल्लाएर बुवा माथि जानु, मुवाले बोलाइरहेको छ, भुजा तयार भयो भनेर भन्दाखेरि चाहिँ अन्त त नकर न लाठी भनेर यसरी हातले यसो गरेर हामी पग्लुङ पुग्लुङ लड्थ्यौँ, मिरा र म गुद्रुक्क लड्थ्यौँ। हामी बुवाको आङमाथि चढेर चाहिँ बुवालाई चाहिँ कपाल तानेर चाहिँ बुवा उठाउनु उठाउ भनेर कराउँथ्यौँ। त्यति गर्दा अनि बुवा नउठ्ने, अनि कलम खोसिँदैन भनेर माथि मुवाले भन्थ्यो। अनि कलम यसो खोज्नु खोज्नु बुवाले त यस्तो बलियो समाते आउँदो रहेछ, कलम त खोसिँदैन खोसिने है, त्यस्तो हुन्थ्यो। अनि बल्ल तल्ल अनि बल्ल तल्ल उठेर चाहिँ जानुभयो बुवा होइन। त्यस्तो हुने समयको चाहिँ त्यही लेख्न बसेपछि समयको कुनै ऊ नहुने के,
लेख्न बसेपछि उहाँलाई केही पनि थाहा हुँदैन थियो।
खै त्यसै त होला नि। अब लेख्न बसेपछि अब कुन भावमा कसरी चाहिँ लेखेर चाहिँ बसिरहेको बेलामा अब त्यो खानेकुरा कहाँ याद हुन्छ र। हामी पनि गाना गाउनु बस्यौँ भनेदेखि हामी खानेकुरा याद गर्छौँ र गर्दैनौँ नि।
कति बेर लेख्नुहुन्थ्यो? दिनभरि? दिनभरि लेख्नुहुन्थ्यो?
बिचरा कहाँ लेख्न पाउनु नि, लेख्न पाउनुहुन्न। अब 12 घन्टा जसले ट्युसन गर्यो, ए छोराछोरीलाई पाल्नु परेन, घर परिवार हेर्नु परेन।
ट्युसन पनि पढाउनुहुन्थ्यो? पर्यो।
अनि 12जना विद्यार्थी यतातिर, 12जना विद्यार्थी यतातिर, एक ग्रुप आयो 2 घन्टा बस्यो पढेर गयो, अर्को दुई घन्टा फेरि पढेर गयो, त्यसरी गऱ्यो।
हजुर
अनि दिने महिना पुगेपछि दिने मान्छेले पैसा दियो, नदिनेले चाहिँ चुप लाएर जुरुक्क उठेर गयो। किन नदिएको तपाईँले भनेर भन्नुहुन्न थियो कसैलाई पनि, थिएन होला दिएन होला भनेर त्यसरी चुप लाग्ने।
हजुर।
त्यसरी धेरै मान्छेले चाहिँ थकल पैसा नदिकन थकल पनि पढ्नुभयो, त्यसै देवकोटा भएको छैन नि त।
कति लिनुहुन्थ्यो ट्युसन पढाएको? कति लिनुहुन्थ्यो ट्युसन पढाएको?
अब कति लिनु हामीलाई के थाहा त्यस्तो कुरा।
थाहा छैन?
त्यस्तो कुरा हामी पैसाको कुरा हामी गर्दैन। बुवाले लिने कुरा बुवालाई जति हातमा दियो त्यति लिएर चाहिँ बस्नुहुन्थ्यो नि। गरेर बिहान 6 बजीदेखि बेलुका 10 बजीसम्म चाहिँ झन्डै थकल, बेलुका 6 बजीसम्म त निश्चय पनि त्यस्तो बुवाको एक क्षण फुर्सद हुँदैन थियो होइन। त्यस्तो गरेर चाहिँ बनारसबाट आएपछि ट्युसन त्यतिको चलिरहेको थियो। त्यस्तो ट्युसन गरेर त्यो महाकाव्यहरू जस्तो किताबहरू, त्यस्ता त्यस्ता किताबहरू कसरी बुवाले लेख्नुभयो भने अहिले मलाई छक्क लाग्छ त्यो सम्झिँदाखेरि। कतिखेर लेख्या होला त, राति जहिले हेरे पनि बुवाको कलम त घिच्रिरहेको हुन्थ्यो। यो पो छ आश्चर्य।
जतिखेर पनि लेख्नुहुन्थ्यो।
अब त्यो लेखेको त होला, नलेखेको किताब त बनेन होला। अनि खानु चाहिँ अब यहाँ मान्छेहरूले टाइम टाइममा खानु पाउनुपर्छ। बनारस जाने कुरा गरौँ।
हजुर।
अब यो पहिले त राणाको शासन थियो होइन। अब यो कुरा पनि अब कुरा गरेर बेला भनिहालौँ।
हुन्छ।
अब त्यतिखेर चाहिँ अब चाहिँ प्रजातन्त्र आउने रे आउने रे भनेर चाहिँ त्यसरी चाहिँ थकला बुवालाई पनि थकला चाहिँ जाउँ भनेर कसैले साथीले लिएर गयो। साथीले चाहिँ लिएर जाँदा मेरो कृष्ण दाजु हुनुहुन्थ्यो, दुईवटा बुवाको छोरा थियो है, एउटा 12 वर्षको, एउटा चाहिँ थकला चाहिँ 22 वर्षको। मेरो दाजुहरू चाहिँ स्वर्गीय भयो। अब प्रजातन्त्रले लयो भनौँ न, प्रजातन्त्रले लयो भन्नु पर्यो।
यहाँ बसेछु।
त्यसो भएपछि ए बुवा नजाऊ नजाऊ भनेर भर्याङसम्म गएर खुट्टा समाउनु गएको मलाई याद छ। त्यसो भन्दा पनि अब त्यो उठिसकेको पहिला किन चाहिँ रोकिन्थ्यो। बुवा जानुभयो, बनारस जानुभयो, बनारस जानुभयो। बुवा बनारस गएपछि अब जसले चाहिँ घर थामेर बसिरहेको छ, स्वास्नी छोराछोरी पालेर बसिरहेको छ, जुन मुख्य मान्छे उठेर गएपछि अब मेरो मालाई कसले खान दिने, कसले चाहिँ हेर्ने, अप्ठ्यारो पऱ्यो नि। त्यो भएपछि अनि मेरो मुवालाई साह्रै दुःख भयो, मैले थाहा पाएअनुसार है, धेरै दुःख भयो। अनि त्यसपछि गुहार गुहार थकला सिपाहीका ग्रुपहरू आए। मेरो कृष्ण दाजु चाहिँ बिरामी भएर टाइफाइड भएर चाहिँ सुतिरहनु भएको थियो है, टाइफाइड भएर सुत्नुभयो। अब सिपाहीहरू गुहार गुहार आए, ल यहाँ एउटा फुटेको कतारो पनि रहेछ, त्यो पनि लेख भने सम्झिन्छु, त्यति हो। फुटेको कतारोदेखिको लिएर अब जे जे भाँडा छन्, कतिवटा डस्ना, कतिवटा यो सबै लेखेर लैजाने रहेछ है, त्यो म सम्झिन्छु। अनि त्यसरी चाहिँ लेखेर चाहिँ त्यो गयो। अनि तिनीहरू को भनेर भन्दाखेरि सरकारले चाहिँ अब घर पनि लियो, सरकारले घर पनि लियो, अब त्यो सबै थोक लियो। हुँदा हुँदा मेरो दाजु कृष्ण दाजुलाई पनि लियो भन्नु पर्यो। अब त्यसै त भन्नु पर्यो नि। मेरो कृष्ण दाजुले चाहिँ थपकला चाहिँ अब औषधि गर्नु त कहाँ कहाँ, यति दुधको थपकल घुँडको समेत पिउन पाएन। त्यस्तो भएर मेरो दाजु गयो। म त्यो सम्झिँदा म अहिले म भक्का नै आउँछ मलाई है। त्यसरी गयो, त्यो त गयो गयो, अब बुवा पनि कहाँ हो के हो केही थाहा छैन है। अनि म मिरा थिएँ, मुना त बच्चा थिएँ काखमा। अनि त्यसो भएपछि हामीलाई चाहिँ मामा घरमा लगेर राखे, सुन्दरराज चालिसीको घरमा लगेर राखे। अनि त्यहाँ हजुरआमा हुनुहुन्थ्यो। अनि उहाँले मलाई चाहिँ मेरो अर्को ठुला मेरो मुवाको जेठो दिदी हुनुहुन्थ्यो, 9 वर्षमा विधवा भएको, अनि त्यहाँ लगेर राखेको थियो मलाई। अनि अब त्यसपछि अब के गर्ने फेरि भनेर भन्दाखेरि अब काङ्ग्रेसको घरमा भनेर मेरो दाजुलाई हेर्न पनि आउने मान्छे नातिदारहरू पनि कोही आउँदैन थिए। काङ्ग्रेसको घर भनेर त घर आउने जाने मान्छे पनि कोही हुँदैन थिए। त्यस्तो अवस्थामा चाहिँ अनिखेरि मेरो माले आफ्नो कजन सिस्टर उसको के भन्छ माई हजुर हुनुहुन्छ नि उमाकुण्डमा माई हजुर, उहाँ मेरो मुवा, उहाँको हजुरआमा र मेरो मुवाको हजुरआमा एउटै त्यस्तो नाता। अनि त्यो भएको हुनाले उहाँले चाहिँ मेरो बनारसमा चाहिँ घर छ, फलाना ठाउँमा चाहिँ बस्ने ठाउँ नपाए त्यहाँ गएर चाहिँ बस्नु भनेर चाहिँ त्यहाँ मैले पठाएको भनेर कोठामा लिएर चाहिँ बस्नु भनेर के के गरेर पठाएको रहेछ। अनि मेरो दिदी र प्रकाश दाजु लिएर मेरोमा गयो मरारसमा खोज्न जाँदा त्यहाँ त मेरो बुवाको त नाम निशानी नै फेला पार्न गाह्रो अरे, कुनै कति दिन लाग्यो अरे बुवा यहाँ छ फलानु देवकोटा भनेर कसरी नभने मुखै नपाउने रहेछ अरे, थाहा पायो भनेदेखि थपलाई उठाएर लैजालान् भनेर। अनि बल्ल तल्ल कसो कसो मेरो मुवाले चाहिँ फेला पारेछ। घर एकदम ठुलो अग्लो घरमा माथि थको कुनामा सानो एउटा कोठा रहेछ अरे, त्यो कोठामा लगेर राखेको रहेछ अरे। अनि त्यहाँ चाहिँ चुरोटको चाहिँ फुलमाला चुरोट चाहिँ थकोलाई चाहिँ राखिदिने रहेछ। भात सात खाने त कामै छैन, खालि त्यही फुलमाला चुरोट खाने अनि कविता मात्रै लेख्ने है। अब क्रान्तिकारी कविताहरू लेख्ने होला नि, त्यस्तै केही होला। अनि त्यो कविताहरू चाहिँ लेखेर त्यो कविताहरू चाहिँ अनि चाहिँ लिएर चाहिँ अब कसले आउँथ्यो, कसलाई कति के चाहिएको छ, जसलाई पनि बुवाले लेख्ने मात्रै दिने, लेख्ने मात्रै दिने, त्यस्तो काम गरेर चाहिँ गरे। बुवा त अब हुँदा हुँदा हातै नचल्ने यस्तो लुत्रुक्क परेर अहिले कि भरे प्राण जाने जस्तो भइसकेको रहेछ अरे मेरोमा जाँदाखेरि त। अनि त्यो देखेपछि त ओहो लौ यस्तो यस्तो अवस्था हुनुहुन्थ्यो, यहाँ त राखेर भएन। बुवालाई चाहिँ अब त्यहाँ काङ्ग्रेसको ग्रुपले अरूले फेरि चाहिँ देख्यो भने त लैजान दिँदैन नि त, अब उसको त्यत्रो व्यापार काम व्यापार गरेर बसिरहेको। अन्त खाने अब काङ्ग्रेसले पनि के पारेर खाने दिएछ, उसो पनि थिएन होला नि त पैसा।
त्यही त।
अब अहिले यस्तो नेताहरूले चाहिँ यसरी पैसा खाए यस्तो त्यसो भन्छ, अब उनीहरूको काम गर्नलाई पनि त नेताहरूलाई पैसा चाहियो नि। अहिले अस्ति मैले सुने के भन्छ हाम्रो एउटा नेता के अरे प्रधानमन्त्री भएको क्या होइन, त्यो कहाँ
केपी ओली, देउबा,
देउबालाई कुट्यो भने मलाई त रुनै मन लाग्यो क्या।
त्यही त।
किनभनेदेखि हुन त मेरो कसैसँग सम्पर्क छैन है, त्यो देउबालाई कुटेर चाहिँ थक्र यस्तो यहाँ सबै रगतै रगत भएको उ गरेको त्यो देखेर मलाई यस्तो मेरो हृदय बेदारको मेरो बाउलाई सम्झेँ त्यतिखेर के असङ्क नमजा लाग्यो है। त्यसो गरेर चाहिँ त्यो घरमा आगो लाउने कुट्ने त्यो भएका बुढाहरूले, ती बुढाहरूले त आफ्नै छोराछोरीको लागि मात्रै गरेका छैनन् नि, भनेपछि सबै तपाईँ हामी सबैको लागि चाहिँ गरेको होला नि त।
हजुर हजुर, त्यही त।
केही गल्तीहरू चाहिँ भएर चाहिँ केही प्रगति गरौँ भनेर चाहिँ नि उठेका छन् होला नि तिनीहरूले पनि त।
हजुर
तिनीहरू त्यसलाई कुटेको देखेर म त थरथरी रोएँ कोठामा एक्लै है। कसैले नि कसैलाई कुट्ने मार्ने यस्तो त गर्नु हुँदैन नि, बुद्धि भए सम्झाएर बोलीबाट गर न सबै थोक।
हो, त्यही त।
बुद्धि नहुने मान्छे मात्रै धेरै कराउँछ होइन। अनि त्यसो भएपछि त त्यहाँबाट जसो तसो गरेर चाहिँ मेरो बुवालाई चाहिँ हस्पिटलमा लगेर राखेर हस्पिटलबाट चाहिँ उठाएर लिएर आएर अनि अन्तैतिर थक लगेर राखेर बल्ल अब बाँच्छ भन्ने भएपछि अनि काठमाडौँ आउनु पर्यो। अब काठमाडौँ लैजाने, काठमाडौँ जाउँ भन्दाखेरि काठमाडौँमा चाहिँ आउनलाई फेरि अनुमति रहेनछ। काङ्ग्रेसमा भएको मान्छेलाई काठमाडौँमा आउनु नदिने रहेछ कि के रहेछ कुन्नी। अनि त्यो भएपछि मेरो माले बुवालाई चाहिँ भनेर बुवाको भाकामा निवेदन हाल्न लगाएर अनि यहाँ पनि आफ्नो मान्छेहरूलाई चाहिँ निवेदन फलाना ठाउँमा पुर्याइदेऊ, यसो गरिदेऊ भनेर भनेपछि अनि यहाँको उसले चाहिँ ल आउन दिनु भनेर चाहिँ आउनु दिएको रहेछ, काठमाडौँमा आउनु दिएको रहेछ। अनि 7 सालमा बुवा अनिखेर यहाँ आउनुभयो होइन। यहाँ आउनुभयो, आएपछि चाहिँ केही समयपछि चाहिँ अनिखेर पद्म जन्मेको त्यो 8 सालतिर जन्मियो के अरे पद्म। अनि त्यस्तो भयो। अनि यहाँ मेरो चाहिँ प्रकाश दाजु चाहिँ 22 वर्षको हुनुहुन्थ्यो, 22 वर्षको दाजु हुनुहुन्थ्यो। अब उहाँ चाहिँ बुवाको त अब यहाँ आएर तुरुन्त तुरुन्त अरू केही पेसा त केही थिएन, अब उहाँले त्यही पढाउने त्यही पेसा गर्नुभयो। त्यसै कारणले होला मेरो बुवाले चाहिँ त्यो ट्युसन लिएको पनि। ट्युसनबाट नि कमाउनु त कमाउनुहुन्थ्यो, तर कस्तो भन्दाखेरि कहिले यसले पैसा पायो भन्ने थाहा पाउन साथ, सुईको थाहा पाउन साथ हजुर मेरो चाहिँ छोरीको भर्खर बिहा गरेको यसो उहाँलाई चाहिँ व्यवहार गर्नलाई यसो पुगेन, मलाई यति पैसा दिनुहोस् न भनेर भने ल लैजानुहोस् दिइहाल्ने।
ऋण माग्न आउनु अनि दिइहाल्ने बुवाले।
त्यो बोलेपछि कसैको दुःख त सहनै नसक्ने है।
ए कमाए कमाए अनि आफूसँग हुँदैन त्यो।
अनिखेरि घरमा चाहिँ थकलाई बाँकी भएको पैसा चाहिँ अनि यति पैसा चाहिँ थकलाई ल बजाइ भनेर दियो। फेरि एकछिनपछि अर्को मान्छे आइसक्यो पैसा माग्नलाई, यसले आज पैसा पाएको छ भनेर भनेपछि मागे लिइहाल माने आउने कि अब भगवान्ले जहाँ चाहे पनि हुनसक्छ नि होइन।
माग्न। अनि हजुर हजुर।
अनि त्यसो अनि उसलाई दियो, मेरो मालाई दियो। मुवाले पनि थकलाई चाहिँ अब छोराछोरीलाई हुर्काउनु पऱ्यो, खाना दिनु पऱ्यो, व्यवहार त गर्नु पऱ्यो नि भनेर भन्दाखेरि अनि मुवाले छैन भनेर झुट बोल्नु पऱ्यो है। अनि झुट बोल्दाखेरि जसले नि मेरो मुवालाई बदमास भन्ने के है, किनभनेदेखि छैन भन्नु पऱ्यो, झुट बोल्नु पऱ्यो होइन।
भएर पनि छैन भनी भनेर। हजुर।
त्यो हेर्नुहोस्, अनि अब तपाईँले माग्न आउनु भएको छ, तपाईँ सही अब यसो अहिले भर्खर दिएको बजेट बाहिर गएकी पनि छैनन्, पैसा त्यसले राखेको छ तर चाहिँ तपाईँलाई दिन्नन्, अब झुट बोलिदिने भनेर भनिदिने स्पष्ट।
भन्ने झुटो बोलिदिने, साँचो बोलिदिने
अब बुवा त सत्य बोल्ने नि, बुवाले सत्य बोल्दा त मेरो माला त मर्का परेन है, मर्का पर्यो।
हो नि, त्यही त।
अनि त्यो उहाँले ठुला आमाले चाहिँ अनि हरिराममा उहाँ जानुहुँदो रहेछ, अब 9 वर्षको चाहिँ उमेरमा चाहिँ त्यस्तो भएको, अनि हरिराममा लगाइदिनु भएको रहेछ। अनि गुरुका चाहिँ थकुला चाहिँ जानु पऱ्यो। अब गुरुका जान पनि त मेरो माला पनि दुई चार पैसा त चाहियो नि, चाहिएन।
त्यही त।
अनि हामीहरू चाहिँ हेरे हेरे फेरि दिदीले वर्षको एउटा छोरी पाइरहेछ, 8-9वटा छोरी पाइदिनु हो।
ए
अब त्यो ल्याएर चाहिँ राख्ने कता यहाँ, अनि त्यो छोरीहरू पनि मैले हेर्नु पऱ्यो, परेन।
हजुर। हो हो।
त्यसो भएर अनेकौँ यस्तो यस्तो भयो। अनि मेरो 22 वर्षको चाहिँ दाजु चाहिँ फेरि ज्वरो आएर चाहिँ लड्नुभयो, सुत्नुभयो बिहान।
हजुर।
अब धेरै हाई फिभर भएर चाहिँ सुतेको भएपछि अब ट्युसनमा बसिरहेको छ बुवालाई, छोरा धेरै बिरामी छ, डाक्टर ल्याउनु पऱ्यो भनेर भनेर बुवा जुरुको उठेर डाक्टर लिन गएको। भरे बेलुका थकन 10 बजी राति पो घरमा आउनुहुन्छ। डाक्टर खै भन्दा त डक्टर त ए डाक्टर त म अहिले लिएर आउँछु भनेर अनि उठेर अब बाहिर कता कता उसले उता हिँड भन्यो, उसले उता हिँड्यो भन्यो, जसले जता हिँड्यो भनेर भन्यो त्यतै खुरुखुरु जाने त हो नि।
बिर्सिनु भयो। हिँडिदिने। हजुर
अनि त्यसरी चाहिँ गएपछि त डाक्टर ल्याउनु बिर्सिनु भयो। मेरो दाजु त थकलाई 11 बजी त त्यही दिन गइहाल्यो। हेर्नु है, भनेपछि मेरो माले कत्रो सेक्रिफाइस गरेको छ। अहिले मेरो माको नाम कसैले लिँदैन। मेरो बुवालाई कवि बनाउने नि मेरो मा, म त त्यही भन्छु, हो कि होइन भने।
हजुर। हो हो।
तर मेरो माको थकलार चाहिँ मान्छेले कसैले नाम लिँदैन है।
हजुर
भनेपछि बुवालाई कति सेवा गरेर चाहिँ थकलार चाहिँ मुवाले चाहिँ उ गरेर राखेको रहेछ त होइन।
हजुर हजुर। हो।
भनेपछि दुई दुईवटा छोराहरू चाहिँ गयो। त्यसपछि चाहिँ अनिखेरि बुवा बिस्तारै बिस्तारै चाहिँ अनि त्यताबाट चाहिँ उसमा के भन्छ एकाडेमी सदस्य पनि हुनुभयो होइन, एकाडेमी सदस्य हुनुभयो। त्यसपछि यहाँ दिल्लीमा चाहिँ के चाहिँ कार्यक्रम थियो, त्यहाँ चाहिँ जानुभएको थियो। अब त्यो एफ्रो एसियन कन्फरेन्समा जानुभयो, नेपालको इज्जत राखेर आयो भएर अरे देवकोटाले ठुलो इज्जत राखेर आयो भनेर सारा खुसी भएर कस्तो चाहिँ गरे है, नेपालको इज्जत राखेर आएको।
हजुर हजुर।
अनि त्यसपछि त्यहाँ जानुभयो। दिल्ली पुगेर चाहिँ फर्किँदाखेरि पेटमा गाह्रो भएर डाक्टरलाई जचाउँदाखेरि तँलाई चाहिँ पेटमा चाहिँ क्यान्सर भएको छ, अब अहिले तुरुन्त तैँले अपरेसन गरिस् भनेदेखि एक खण्ड काटेर फाले ठिक हुन्छ, 3 खण्ड बाँकी रहन्छ,
ए हजुर
पछि यो अपरेसन गर्न ढिलो गरिस् भनेदेखि तेरो चाहिँ 3 खण्ड काट्नुपर्ने चाहिँ अवस्था आउँछ भनेर चाहिँ डाक्टरले त्यसो भन्नुभयो अरे। मैले त सुनेको कुरा भन्ने मात्रै हो है।
हजुर हजुर।
अनि त्यसो भनेपछि अब आफ्नो छोराछोरीको आफ्नो स्वास्नीको माया कसलाई लाग्दैन, सबैलाई लाग्छ। अनि उहाँले चाहिँ होइन म एकचोटि घर त पुगेरै आउँछु भनेर उहाँ यहाँ आउनुभयो। यहाँ आएपछि जाने खर्च छैन है, जाने खर्च छैन। जाने खर्च नभएपछि अनि त्यताबाट चाहिँ अब अफिसले पनि अलिकति सोच्नुपर्ने कुरा हो नि, विचार गर्नुपर्ने कुराहरू मान्छे हेरेर विचार गर्नु पर्यो नि। अब केही विचार गरेन होइन।
कसैले विचार गर्न सकेन। दिल्ली बजार अब चाहिँ विद्यार्थी केटाहरूले चाहिँ ल देवकोटाजीलाई चाहिँ त चन्दा दिनुहोस् चन्दा दिनुहोस् भनेर यसरी चाहिँ त्यो एउटा ऊ कपडा बिछ्याएर चाहिँ चन्दा मागेको चाहिँ मलाई याद छ होइन भनेर चन्दा मागे। अब त्यो चन्दा मागेर कति दिन्छन्, अब रुपियाँ 1 रुपियाँ 2 रुपियाँ दिएर चाहिँ दिल्ली गएर अपरेसन गरेर आउनु त मिल्दैन। अनि पछि बल्ल तल्ल थौकन लाएर के के गरेर चाहिँ अलिकति पैसा थौकला बटुलेपछि अब यति बेला त जान सकिन्छ भनेर चाहिँ उहाँ पुग्दाखेरि बुवाको 3 खण्ड पेट काट्नु पर्यो। 3 खण्ड पेट काटेपछि बुवा आउनुभयो। बुवा त सिरियस अवस्थामै भइहाल्नुभयो है। अब त्यति भएर नपुगेर हस्पिटलमा राखियो। हस्पिटलमा मिलर डाक्टरले चाहिँ थौकला कुरा गरेको चाहिँ टेप पनि थियो। सायद त्यो टेप भाइसँग छ कि मेरो एउटा साथीले चाहिँ मलाई एउटा टेप दिएको थियो। अब टेप दिएर के गर्नु, त्यो रिल दिएर के मेसिन छैन, अनि मैले के गर्नु, म त केही गर्न सकिनँ होइन। तर भाइले चाहिँ सुरक्षित केही राखेको हुनसक्छ कि भन्ने मेरो मनमा त्यस्तो लाग्छ। बुवाले बोलेको डाक्टर मिलरसँग कुरा गरेको ओरेको त्यस्तो चाहिँ हुनसक्छ। अनि त्यहाँ भएपछि अनि के भयो, मेरो यो कान्छो भाइ 18 महिनाको थियो।
हजुर।
त्यसले बुवाको चाहिँ थकाउलाहरू स्पर्शसम्म पनि गर्न पाएन। त्यस्तो अवस्थामा त्यो भाइलाई नि मैले नि स्याहारेको। यो ठुलो भाइ पद्मप्रसाद देवकोटा त्यो चाहिँ 3 वर्षको हुँदा बुवा दार्जिलिङ जानुपर्ने काम भएर दार्जिलिङ जाँदाखेरि तिमीहरूले स्याहार्न सक्दैनौ, म लिएर जान्छु भनेर त्यसलाई लिएर एउटा स्याहार्ने मान्छे सहित लिएर चाहिँ उसमा चाहिँ दार्जिलिङ गएको पनि याद छ मलाई है।
हजुर।
त्यस्तो भएको चाहिँ छ भनेदेखि अब कुनै पनि थौकनलारी एउटा नेताहरूले नि धेरै सोचेर धेरै थौकनलार चाहिँ आफ्नो अनुभवहरू चाहिँ बटुलेर सबै थोकको विचार गरेर चाहिँ देशलाई कसरी अगाडि बढाउँ, के गरौँ, कसरी गरौँ भनेर चाहिँ हिँडिरहेका हुन्छन् है, हिँडिरहेका हुन्छन्। त्यसमा चाहिँ थौकनलार अब चाहिँ एकदम नेतालाई नि त मार्ने, नेतालाई नि काट्ने, नेतालाई नि थुन्ने, त्यो त कस्तो गल्ती जस्तो लाग्यो क्या मलाई त। अब त्यो गरेको त राम्रो भएन नि त है। त्यो देखाएर मलाई हुन त मैले बोल्ने कुरा होइन मलाई, तर म पनि एउटा मान्छे भएको हुनाले के भन्न मन लाग्दो रहेछ के, मान्छे भएको हुनाले केही के चाहिँ फिलिङ हुँदो रहेछ है।
हजुर, त्यही हो।
भनेपछि यहाँ धेरैले आफ्नो छोराछोरी धेरै गुमाइसकेका छन् के। आमा त कति रोइरहेकी छन्। अस्ति पनि कति मान्छेहरू चाहिँ 84 मान्छेहरू चाहिँ थकल गोली खाएर चाहिँ मरे है। अब त्यस्तो त गर्नु भएन नि। यो कसले गरे हो, के गरे हो? त्यत्रो चाहिँ दुई चार वर्ष, 200-400 वर्षदेखिको चाहिँ सिंहदरबार किन थौकल्ला ढल्यो, किन थौकल्ला जलाएको थियो, कसले जलायो, किन जलायो? देश बनाउँछु भनेर चाहिँ उनीहरू चाहिँ दौडिरहेछन्। मलाई त यस्तो मनमा लाग्छ, मेरो मनको कुरा मात्रै भन्न मिल्छ कि मिल्दैन म भनौँ, अब फेरि मलाई पनि फेरि थिच्नेलान्, कुट्देलान्, मार्देलान्, जे जे गर्छन् गरुन् बरु है।
हजुर हजुर, भन्न मिल्छ, पाइयो।
मनमा लागेको कुरा ओकल्न त पाइन्छ होला नि। म त यो कोठामा ओकल्ने मात्रै हो है, जहाँ जहाँ जे जे परोस् मलाई केही थाहा छैन।
हजुर,
म कुनै नेता हुँला भन्ने पनि छैन, कतै ठाउँ चाहिँ म चाहिँ केही गरौँला भन्ने पनि मेरो मनमा छैन। म नेता भएर चाहिँ यस्तो भएर उस्तो भएर हिँड्नुला भन्ने छैन। म त कोठा बसेर राम राम जप्ने मात्रै हो है। जसले आफ्नै देश बनाउँछु गर्छु भनेर अगाडि बढाएको छ उनीहरूले गरून्। यहाँ त कस्तो नि, पहिला ठाउँ डान्सर छ भनेदेखि त डान्सर हो, ए पख तेरो खुट्टा काट्छु पहिला भनेर पहिला खुट्टा काटिदिने अनि डान्स गर भनेर अरे आर्टिफिसियल खुट्टा राखेर चाहिँ डान्स गर्छ मान्छेले, गर्दैन। त्यस्तै हर कुरामा चाहिँ त्यस्तो। अब जस्तो अब के अरे त्यही ओली पनि ठाउँको लागि के गर्यो, 2/3को ऊ भएर आएको होइन,
म यहाँ उहाँले टिप्दैछन् कि।
विजेता भएर आएको होइन, विजेता भएर आएको हो नि।
हजुर
त्यस्तो भएर चाहिँ आउँदाखेरि पनि त उसलाई काम गर्नु दिएनन् नि।
यो पनि भएन, त्यो भएन, त्यो भएन, त्यो भएन, त्यो भएन भनेर खालि भएन भने उसलाई माइन्ड डिस्टर्ब गर्ने मात्रै हो।
अब बोला बोला होइसिन्छ पछाडि।
यहाँ त सध्य मान्छेलाई पहिला पागल बनाउँछन्।
अनि हजुरको नि, हजुरले बुवाले लेखिरहँदा के, बुवाले कविता लेखिरहँदा हजुरलाई पनि प्रेरित गर्नुहुन्थ्यो कविता लेख्न?
के अरे
हजुरलाई पनि लेख्न मन लाग्थ्यो त्यतिखेर?
म पहिले पहिले लेख्थेँ। म बर्द होस्टेलमा खुट्टामा चाहिँ अलिकति बिमारी भएर चाहिँ म त्यहाँ सुतेको बेलामा मेसमा गएर खान जान सक्दिनँ थिएँ।
हजुर।
अनि एक्लै सबैजना कलेज जान्थे, म जान सक्दिनँ थिएँ। अनि त्यस बेला चाहिँ अब के गर्नु त, अनि त्यो म पनि कलम लिएर चाहिँ कोरेर कविता थकला लेखेर बस्थेँ। जस्तो कि मेरो वार्डनको नाम थियो मन्जुला।
हजुर।
अनि म त्यसको वार्डनको बारेमा चाहिँ एउटा कविता यति लामो कविता लेखेर चाहिँ अनि मैले सुनाएँ,
हजुरलाई याद छ अलिअलि?
अलिअलि याद छ होला। अनि त्यहाँबाट कविता लेखेर सुनाएको। अनि वार्डनले अरू साथीहरूलाई गएर भनिछ कि होइन यो अम्बिका त थकलार चाहिँ अम्बिकाको घरमा त कोही कवि छन् कि को, निकै थकल लेख्दै रहेछ यसले त भनेर अनि उसको बाउ र नेपालको त्यत्रो कवि छ भने किन नआउनु त भनेर भनेर के भनेर त्यसरी साथीहरूले त्यसो भन्दै थिए। त्यतिखेर म अलि निकै मेरो कलम अथवा त्यो चल्थ्यो। अनि त्यसपछि अब यहाँ आएपछि त मेरो माको दुःखमा चाहिँ हात बटाउँदैमा मलाई ठिक्क भयो, म पछि छुट्यो।
बुवाको चाहिँ अनि घरमा स्वभाव कस्तो थियो? गम्भीर खालको हुनुहुन्थ्यो कि रमाइलो खालको कि भावनात्मक, कस्तो थियो स्वभाव हजुरको बुवाको?
कसको? बाफ्रे, बुवाको स्वभावलाई त अब के कुराहरू हुन त सबैले 32 लक्षणै थियो त्यो बुवाको।
हजुर।
कोही बाहिरको केटाकेटीहरू चाहिँ आयो भनेदेखि यो मेरो यो तेरो नभन्ने है, सबैलाई आफ्नै छोराछोरी ठानेर चाहिँ थकलाएर चाहिँ व्यवहार गर्नुहुन्थ्यो बुवाले।
हजुर।
हामीलाई अनि पढाएको छैन, पढाएको छैन तिमीहरूले, पढाएको छैन तिमीहरूले, हामीलाई कसले पढाउने? आमालाई हरेराममा थकलनार चाहिँ जाँदैमा ठिक्क, बाउलाई कविता लेखेर चाहिँ आफ्नो ठाउँ ठाउँमा जाँदैमा ठिक्क होइन।
हजुर।
हामीले त क ख पनि जानेको थिएन नि, हामीले आफैले क ख पढ्न सिकेको, हामीलाई स्कुलमा राखेको थिएन
बुवाले समय दिनु भएन? बुवाले समय दिनुहुन्न थियो?
बुवाले। अनिखेरि अनि कसैले गाली गरे छोराछोरीले त पढाउनु पर्छ नि त, के छोराछोरीले पढाएको छैनन्, हो भोलिदेखि पढाइदिन्छु भन्ने, अनि भोलिदेखि पढाइदिन्छु भनेर भन्ने, अनि ल दुई चारजना जम्मा पारेर चाहिँ बस म पढाइदिन्छु भने।
हजुर।
अनि बुवाले थपक्क लाएर पढाउने बेलामा वरपर गाउँका दुई चारजना मान्छे हामी थपक्क सबै बुवाको अहिलेतिर यसरी बसेर पढ्नु बस्यो भनेदेखि आज पढायो भोलि पढायो पर्सिदेखि त छैन, त्यसपछि त अब टाइमै मिल्दैन नि, कसरी कहाँ मिल्छ त, व्यस्त भइहाल्छ नि।
हिँड्दिने? समय नै नमिल्ने? कतिको व्यस्त हुनुहुन्थ्यो एकदमै? अनि उहाँको लेख रचनाहरू तपाईँलाई कुन हो सबैभन्दा मनपर्ने?
के
बुवाले लेखेको लेख रचनामा कुन हो सबैभन्दा मनपर्ने?
मलाई त कुन मन्दिरमा जान्छौ यात्री चाहिँ बहुतै मनपर्छ।
कति बेला लेख्नुभएको त्यो थाहा छ?
मैले तोडी रागमा चाहिँ रेडियोमा गाएको पनि सुन्थ्यो।
त्यो बुवाले त्यो लेखेको समय हजुरलाई थाहा छ?
के
हजुरलाई याद छ बुवाले त्यो कविता लेख्दाखेरिको?
अह मलाई याद छैन कुन बेला लेख्नु छ कुन बेला चाहिँ।
याद छैन?
हामी त साँझ परे सुतिहाल्थ्यौँ क्यारे होइन।
हजुर।
अब बिहान हेर्दा अनि बुवा लेखिरहेको देखिन्थ्यो, दुई राति यसो बिचमा उठ्दा अनि बुवा लेखिरहेकै देखिन्थ्यो। तर बुवाले के गर्नु, त्यो आफूले लेखेको कविताहरू चाहिँ मुवालाई सबै सुनाउने के, ए बजै आऊ यता यसले सुन त भनेर भन्ने, अनि मुवा चाहिँ बसेर सुनिरहने।
अनि हजुरहरूलाई सुनाउनुहुन्थ्यो कि सुनाउनुहुन्थेन? छोरीहरूलाई सुनाउनुहुन्थ्यो कि सुनाउनुहुन्थेन?
त्यो भन्ट्याङ भुन्ट्याङलाई सुनाएर के फाइदा? भन्ट्याङ भुन्ट्याङ के त्यो सिँगानीहरूले सुगाने, हामी त सिँगानी नै थियौँ त्यतिखेर।
हजुर। अनि बुवाले कविता सुनाउँदाखेरि आमाको प्रतिक्रिया कस्तो हुन्थ्यो?
के दङ्ग परेर त हो यो साह्रै राम्रो रहेछ, यो यस्तोहरू बुवा र मुवा के के कुराहरू थियो, के के त हामीले के थाहा, त्यति भने मात्रै सुन्ने, साह्रै राम्रो रहेछ यो चाहिँ त साह्रै राम्रो भने यति बेसी सुनिन्थ्यो।
आमाले के भन्नुहुन्थ्यो बुवाले? अनि बुवाको त मुना मदन त एकदमै चर्चित पुस्तक हो नि होइन?
के मुना मदन
मुना मदन हो। मुना मदन लेख्दाखेरिको थाहा छ हजुरलाई?
अनि अनि पखान अनि यो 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 बनारसबाट जुन फर्केको कुरा छ होइन, अनि त्यो बिरामी हुनुभयो नि बुवा त्यहाँ,
हजुर। हजुर।
अनि यहाँबाट चाहिँ त्यहाँबाट बल्ल तल्ल यहाँ आएपछि त्यही ट्युसनको जीवन चलाउनु भयो।
अनि त्यसपछि बिरामी जुन हुनुभयो दिल्लीबाट अपरेसन गरेर आएपछि बिरामी भएपछि अनि आखिरमा लास्टमा गएर चाहिँ पशुपति पुर्याइयो होइन, बुवालाई पशुपतिमा पुर्याए।
हजुर।
पशुपतिमा पुर्याएपछि पशुपति दुईवटा ढोका रहेछ, यताबाट जाने उताबाट निस्किने गरेर अनि विद्यार्थीहरू सबै चाहिँ आएर चाहिँ बुवालाई भेट्न आए, दर्शन गर्न आए होइन। त्यसरी चाहिँ गरे। बुवाको हात जहिले पनि यत्तिकै हात जोड्या जोडै हुन्थ्यो। अनि त्यहाँ हाम्रो गणेश मानजी पनि आउनुभयो क्यारे, उहाँले गणेश मानजी आएर चाहिँ थकुन चाहिँ तपाईँलाई के इच्छा छ भन्दा मेरो देश फलोस् फुलोस् राम्रो होस् र अनि मेरो चाहिँ कृतिहरू अन्य कृतिहरू जसले पनि मुना मदन चाहिँ सुरक्षित रहोस् भनेर चाहिँ यसो भनेको भन्नुभयो भनेर सुनेँ मैले।
गणेशमान सिंह? हजुर। हजुर।
म त भाइ बोकेर म त बुवाको नजिक पर्न पनि पाइनँ। अब यता भाइ बोकेर भाइलाई स्याहार्नु पर्यो, अब उता त्यता घरमा यता हेर्नु पर्यो, भाइ बहिनी हेर्नु पर्यो, बुवाको नजिकै बसेर हेर्न कहाँ पाउनु।
हजुर। बुवा बित्दा हजुरको उमेर कति थियो?
म 16 वर्षको भएँ,
हजुरलाई याद छ?
याद छ। मेरो बिहा भइसक्यो, बुवा छँदा बुवा बिरामी भएकै बेलामा मेरो कान्छो बुवाले बिहा गरिदिए।
हजुरको
मेरो बहिनीको मिराको चाहिँ बिहा हुन सकेन।
हजुर।
अनि पछि एकचोटि थकोला चाहिँ निवेदन पनि दिएको हो क्या अरे, सरकार थकोला चाहिँ छोरीको बिहा गर्न पाइएन भनेर चाहिँ निवेदन दिँदाखेरि चाहिँ केही वास्ता गरिएन।
हस्, आज हामी यति नै कुरा गर्छौँ। हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
उच निच भएमा चाहिँ तपाईँले क्षमा गर्नुहोला।
हस्।